के भारतले नेपालमाथि आक्रमणको योजना बनाउँदैछ? भर्खरैदेखि एकाएक नेपालको बाटो हुँदै आतंकवादी घुसेको भन्दै अधिकांश राज्यमा हाई अलर्ट जारी गरेको छ। मिडियाहरूले निकै सन्तासपूर्ण खबर प्रसारण गरिरहेका छन्। आतंकवादीहरू रहेको बहाना गर्दै भारतले पाकिस्तान जस्तो शक्तिशाली देशमा पनि अपरेसन चलाइरहेको छ। उसले छिमेकी नेपालमाथि पनि यस्तै योजना त बनाएको छैन। भर्खरदेखि भारतले नेपालबाट जैश ए मोहम्मद समूहका 3 जना आतंकवादी भारतको बिहारमा प्रवेश गरेको भन्दै सुरक्षा व्यवस्था कडा पारिएको उल्लेख गर्न थालेको छ। भारतको प्रहरी मुख्यालयले सुरक्षाकर्मीलाई हाई अलर्टमा राखेको र गुप्तचर निकायलाई परिचालन गरेको छ। बिहारका विभिन्न जिल्लाका प्रहरीलाई अलर्टमा राखेर संदिग्ध गतिविधि निगरानी गर्न भनिएको छ। उनीहरूको दाबी छ कि नेपालको बाटो हुँदै जैश ए मोहम्मद समूहका 3 जना आतंकवादी भारतको बिहारमा प्रवेश गरेका छन्। आतंकवादी घुसेको भन्दै भारतको प्रहरी मुख्यालयले सुरक्षाकर्मीलाई हाई अलर्टमा राखेको र गुप्तचर निकायलाई पनि परिचालन गरेको भारतीय मिडियाहरूले समाचार प्रसारण गरिरहेका छन्। स्मरणीय कुरा त के छ भने नाकाबन्दी र कोरोना भाइरसको उच्च संक्रमणका बेला पनि भारतीय सञ्चार माध्यमले यस्तै खबर प्रसारण गरेका थिए। जैश ए मोहम्मदका हसैन अली, आदिल हुसैन र मुहम्मद उसान नेपालको बाटो हुँदै भारतमा घुसेको इन्डिया टुडेको समाचारमा उल्लेख छ। समाचारमा लेखिए अनुसार उनीहरू 3 जना पाकिस्तानी नागरिक हुन्। उनीहरू भारतमा घुसेको सूचनाले सुरक्षा निकायमा हलचल पैदा भएको समाचारमा उल्लेख छ। तर उनीहरू नेपाल भारत सीमाको कुन नाका भएर बिहार प्रवेश गरे र कहिले प्रवेश गरे भन्ने समाचारमा उल्लेख छैन। पाकिस्तानीहरू नेपालको विमानस्थल हुँदै यसरी भारत घुसेको हुन सक्ने उनीहरूले अड्कलबाजी गरिरहेका छन्। भारतको न्युज 18 को अनलाइन संस्करणमा लेखिए अनुसार उनीहरूको हुलिया र परिचय सहितको विवरण प्रहरीका सबै युनिटमा पठाइएको छ र सतर्क रहन भनिसकिएको छ। यसैगरी इभिटी भारतले बिहारका खास गरी सीतामढी, मधुबनी, पश्चिम चम्पारण, अररिया, किसानजङ र सुपौलका प्रहरीलाई अलर्टमा राखिएको जनाएको छ र संदिग्ध गतिविधिलाई निगरानी गर्न भनिएको छ। साथै स्थानीयलाई पनि कुनै गतिविधिमा शङ्का लागेमा नजिकको प्रहरीमा खबर गर्न आह्वान गरिएको छ। यसअघि सन् 2024मा पनि नेपालबाट आतंकवादी घुसेको भन्दै 3 जनालाई भारतीय सुरक्षाकर्मीले पक्राउ गरेका थिए। नेपालभित्रै आएर भारतीय प्रहरीले अपरेसन चलाएका थिए। सुरक्षा विज्ञका अनुसार नेपालमा भारतले पाकिस्तानमा जस्तो अपरेसन चलाउने छैन, किनकि भारतीय प्रहरीहरू नेपालमा नै घुसेर उनीहरूलाई शङ्का लागेका व्यक्तिमाथि नियन्त्रण गर्ने गरेका छन्। नेपाल प्रहरी र नेपाली सुरक्षा निकायबाट भारतलाई सहयोग नै हुने भएकाले पनि त्यस्तो अपरेसन नहुने उनीहरूको दाबी छ। यद्यपि भारतीय प्रहरी नेपालमा नै घुसेर उनीहरूलाई शङ्का लागेका व्यक्तिमा धरपकड गर्ने, फायर गर्नेसम्म हुँदै आएको छ। जे भए पनि निर्दोषमाथि भारतीय अपरेसन नचलोस् भनेर नेपाल सरकार सचेत हुनुपर्ने सुरक्षा विज्ञको माग छ।